So hello guys, welcome back to another video. र आज चाहिँ हामी केसको बारेमा कुरा गर्छौँ भन्दाखेरि टाइटल देखेर थाहा भइसक्यो होला, यो भिडियोमा चाहिँ हामी बालेनको बारेमा कुरा गर्छौँ। र बालेन चाहिँ कसरी चाहिँ बालेनलाई कति मान्छेले किन चाहिँ मन पराउँछ, मतलब कसरी चाहिँ होइन बालेनले यति धेरै मान्छेलाई अट्र्याक्ट गरेको छ क्या, मतलब पुल गरेको छ, त्यसको बारेमा कुरा गर्छौँ है। किनकि होइन यो हामीले कुरा जान्नु नै पर्ने हो क्या, किनकि होइन जुनै मान्छे पनि फेमस हुन या जुनै मान्छे पनि अलि उयो अरू मान्छेले एक्नोलेज गर्नको लागि केही लेभलको स्किल्सहरू चाहिन्छ, केही लेभलको हुन्छ नि माइन्डसेट चाहिन्छ हुन्छ नि, त्यो माइन्डसेट चाहिँ बालेनमा छ क्या। र म यो भिडियोमा पुरै बालेनको मात्रै चुस्न खोज्दिनँ होइन, म एकदम धेरै तारिफ गर्न खोज्दिनँ, जे भए पनि होइन हामी अलिकति बेसी कुराहरू अलिकति हुन्छ नि किन चाहिँ यस्तो हो भनेर त्यसको बारेमा अलिक बुझ्न खोज्छौँ है। खास गरी मैले चाहिँ होइन पुरै स्क्रिन रेकर्ड गरेर इन्टरभ्यूहरू नि एनालाइसिस गर्न आँटेको थिएँ होइन, त्यही पनि होस् त्यो अलि पछि गरौँला। तर अहिले चाहिँ अहिलेको लागि चाहिँ हल्का भयो नि आइडिया मात्रै बुझौँ क्या, मतलब हुन्छ नि म अहिलेको स्थिति हेर्ने पर्दाखेरि करेन्ट सिचुएसनमा के छ भन्दाखेरि सबैलाई थाहा छ है, राजावादीहरू यस्तो भएर राजा ल्याउने भने पुरै आन्दोलन यस्तो उति गरिरहेको छ होइन। म त्यो पोलिटिक्समा जान चाहदिनँ, म त्यो कुरा गर्न नै एकदम लो लेभल लाग्छ क्या, किन हो किन सुन्दाखेरि एकदम नराम्रो लाग्छ। जे भए पनि म त्यो कुरामा गर्न नै चाहदिनँ होइन कुरा डिस्कसन, तर जे होस् आफूलाई फाइदा हुने गरेर हामी आज बालेनको बारेमा कुरा गर्छौँ। किनकि होइन उहाँ सबैलाई थाहा छ सबभन्दा फेमस हो क्या, मतलब नेपालको होइन अहिलेको सबभन्दा अहिले फेमस छन् क्या, एकदम पोलिटिसियन मध्येमा हुन्छ नि सेलिब्रिटिज भन्दा नि धेरै फेमस भइसक्यो होइन। अनि हो है उहाँ होइन यत्तिकै आएको होइन है, उहाँको करियर सुरु भएको भने ऱ्यापहरूले गरेर, ऱ्यापिङ गरेर हुन्छ नि, ऱ्यापहरू गरेर। म अझै पनि याद छ क्या, 10 वर्षको फुच्चे हुँदाखेरि म पुरै ऱ्याप ब्याटल हेर्दै बस्थेँ होइन, ऱ्यापहरू हेर्दै बस्थेँ, बालेनको त्यहाँ हेर्दै बस्थेँ क्या साइबरमा गएर क्या। अनि अहिले चाहिँ he has come a long way है। अनि यो हुनुको कारण चाहिँ होइन यो यति लेभलको सक्सेस, यति लेभलको इन्फ्लुएन्स कसरी भएको भन्दाखेरि माइन्डसेट हो क्या, मेन भनेको माइन्डसेट हो। किनकि हामी सबैलाई थाहा छ बालेन भने त्यस्तो हुन्छ नि खतरा हुन्छ नि, खतरा मान्छे होइन, एकदम सबभन्दा ह्यान्डसम मान्छे होइन, सबभन्दा हुन्छ नि फिट, एकदम खतरा खालको बाइसेप, एकदम ऋतिक रोशनको जस्तो ज्यान भएको होइन है, ऋतिक रोशन जस्तो ज्यान भएको होइन। प्लस उसको हाइट पनि यत्रो ठुलो छैन, 6 फिट छैन है, सानै छन् होइन, ठिक्कको एभरेजमै छन् जे भए पनि। अनि किन चाहिँ यति धेरै इन्फ्लुएन्स, किन भन्दाखेरि माइन्डसेटै छुट्टै छ क्या, मतलब हुन्छ नि म यो च्यानलमा कति भनेर हुन्छु है, माइन्डसेटै सबभन्दा ठुलो रोल प्ले गर्छ क्या, तिमीले आफूलाई जे सोच्यौ त्यही हुन्छौ क्या। अनि बालेन्सको माइन्डसेट एकदम किलर माइन्डसेट छ क्या, मतलब म एकदम धेरै एक्जाजुरेट गरेर भन्न चाहदिनँ होइन, जे भए नि यत्तिकै देख्छ क्या मान्छेहरूको हुन्छ नि कस्तो छ, के खालको एजेन्डा छ, सेल्फ इमेज कस्तो छ, मान्छेले आफूलाई नै रेस्पेक्ट गर्छ कि गर्दैन, त्यस्तो खालको कुराहरू क्या। तर बालेनले चाहिँ गर्छ क्या, आफूलाई रेस्पेक्ट गर्छ र हुन्छ नि आफ्नो कुराहरू गर्छ क्या, मतलब हुन्छ नि त्यो भनेको कुरा गर्छ क्या। अनि यो चाहिँ एकदम एडमायरेबल हो, बिलिभ it or not होइन, सबैजना मान्छेहरू यस्तो मान्छेहरूसँग नेचुरल्ली ग्राभिटेट हुन्छ क्या। हामीले जति नै नराम्रो भने पनि, जति नै हामीले एरोगेन्ट हुन्छ नि, इगो धेरै भएको भने पनि हामी यस्तै गर्छौँ। हामी के गर्छौँ, कुनै ग्याङ्स्टर या कुनै एकदम धेरै गुन्डा टाइपको लुक देख्यो भने हामी रियल लाइफमा चाहिँ नराम्रो भन्छौँ, तर थिएटरहरूमा मुभीहरू बन्यो भने त्यही हेर्न जान्छौँ। किन भन्दाखेरि हामीले रियल लाइफमा चाहिँ भन्न चाहिँ सक्दिनँ क्या, हामीले रियल लाइफमा चाहिँ आफूलाई एक्सप्रेस गर्न चाहँदैनौँ क्या, अरूले के सोच्छ, यस्तो राम्रो भन्ला, अरूले किन यस्तोलाई मन पराएको भनेर भन्लान् भनेर क्या। अनि तर होइन हामी त्यही थिएटरमा गएर हेर्छौँ, सिनेमा हलमा गएर हेर्छौँ, किनकि हुन्छ नि त्यहाँ अलिकति रियल जस्तो हुँदैन, हामीलाई थाहा हुन्छ कि यो फ्रिक्सनल हो भनेर हुन्छ नि, माइन्डमा चाहिँ त्यसो गर्छौँ तर रियल लाइफमा चाहिँ गर्दैनौँ होइन। बेसिकली मैले के के भनिरहेको छु मलाई थाहा भएन, जे भए पनि पोइन्ट अलिकति बुझ्यो होला है। बालेन किन यति धेरै फेमस छ भने होइन, यो हाम्रो यङ पिपुलहरूदेखि लिएर बच्चादेखि बुढोसम्म क्या भनी बालेन होइन।
He talks less and he acts more क्या हुन्छ नि। उहाँ होइन एकदम कम बोल्छ, मतलब हुन्छ नि एकदम धेरै इन्टरभ्यूहरूतिर जानु पऱ्यो, पोडकास्टहरूतिर जानु पऱ्यो भने त बोल्नु पऱ्यो धेरै होइन अभियसली, तर हुन्छ नि अरू बेला क्या त्यो धेरै डिस्कस गरेर बस्दैनन् क्या, डाइरेक्ट उहाँले के गर्नुहुन्छ एक्सन लिनुहुन्छ। र यो एक्सन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। मान्छे होइन बोलीले मात्रै बोल्या बोलै गर्ने अनि एक्सन चाहिँ नलिनु चाहिँ एकदम नराम्रो हो क्या, बुझ्यो नि। मतलब हुन्छ नि मान्छे तिमीले पनि देखा होला तिम्रो साथीहरू या जोसुकै होस्, म आज जिम जान्छु, म अब यो भोलिदेखि जिम जान्छु भनेर भन्छन् होइन, कमिटमेन्ट गर्छन्। अनि त्यसपछि के भन्छ, ए होस् कस्तो अल्छी लाग्यो, अब म अब अर्को वर्षदेखि जिम जान्छु त्यस्तो भन्ने क्या हुन्छ नि। म अब कलेजमा गएपछि एकदम राम्रो पढ्छु भन्ने, अनि त्यसपछि 11 क्लासमा पुगेपछि ए 11 क्लासमा त्यति उयो म्याटर गर्दैन, 12 क्लासदेखि चाहिँ पढ्ने हो, त्यतिखेर चाहिँ इम्पोर्टेन्ट हुन्छ भनेर उनीहरूले स्किप गर्छ। अनि त्यस्तो मान्छेलाई we can't help it क्या, बट टु लुज रेस्पेक्ट क्या फर हिम अर हर क्या हुन्छ नि। आफूले बोलेको कुरा त्यो इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त, त्यो आफूले बोलेको कुरालाई वर्क अन गर्नु पऱ्यो। होला ढिला होला होइन, एकदम धेरै अलि मिस्टेक होला सुरु सुरुमा अलिकति हुन्छ नि, तर इभेन्चुअली त्यो कुरा गर्नु नै पऱ्यो क्या। अनि म्यान अफ वर्ड हुन्छ नि, म्यान अफ वर्डहरूलाई चाहिँ सबैले फेभर गर्छ क्या प्रायः जस्तो हुन्छ नि। यदि तिमीले केही भनेको छौ र गरेको छौ भने होइन, त्यो सबै मान्छेले देख्छ क्या। सबै मान्छेले भन्दा नि मैले अघि नै भने जस्तो माइन्डसेटको खेल हो, तिम्रो पर्सेप्सनको खेल हो। मतलब तिमीले केही कुरा गर्यौ भने अभियसली तिमीलाई कन्फिडेन्ट फिल आउँछ। तिमीले भनेको कुरा म यो गर्छु है भनेर भनेको कुरा तिमीले सक्सेसफुल्ली गर्यौ भने अभियसली तिमीलाई अलि राम्रो फिल आउँछ, अभियसली तिमी अझै कन्फिडेन्ट फिल गर्छौ, अभियसली तिमी हुन्छ नि म नि केपेबल छु है भन्ने खालको हुन्छ। अनि यसले के गर्छ, तिम्रो सेल्फ इमेजलाई राम्रो पार्छ होइन। अनि त्यस्तै हो क्या, बालेनले पनि हुन्छ नि छुट्टै छुट्टै बोल्ने मात्रै होइन, गर्ने क्या, बोल्ने कम बरु तर गर्ने धेरै क्या। अनि त्यो गरेको कुराहरू डकुमेन्टहरू गरेर न्युज च्यानलहरूले देखाउने क्या हुन्छ नि। मलाई थाहा भएन यो बालेनको आफ्नै मान्छे हो कि होइन, उहाँको आफ्नै मान्छेहरू हो कि जो कि पुरै डकुमेन्टहरू गर्छ, न्युजहरू हुन्छ नि। तर होइन जे जस्तो भए पनि it's a smart move क्या, किनकि होइन अहिले इन्टरनेट भएपछि यो मुभ भने राम्रो कुरा हो। किनकि पहिला पहिला के हुन्थ्यो भन्दाखेरि पहिला पहिला इन्टरनेटहरू हुँदैन थियो, अनि पोलिटिसियनहरू के गर्थेन भन्दाखेरि उनीहरूलाई लाग्थ्यो कि उनीहरूले जति राम्रो काम गरे पनि देख्दैनन्, देखे पनि एक दुईजना 50 कति कति 3 करोड नेपालीकोमा 10,000ले एप्रिसिएट गर्लान्, तर पछि यो गएर कुरा उही नै हुन्छ क्या। तर अहिले त होइन इन्टरनेट छ, त्यही भएर बालेनले यस्तो कुराहरू गरे हो कि के हो मलाई थाहा भएन होइन, तर यो राम्रो स्ट्राटेजी हो क्या। अनि धेरै एक्सन देखाइरहेछ क्या सोसियल मिडियाको थ्रु हुन्छ, न्युज च्यानल युट्युबको थ्रु। अनि यसले गरेर मान्छेहरू त्यही हो, उहाँले बोल्नुभन्दा बेसी काम गरेको देख्छन् क्या। अनि यसले के गर्छ, मान्छेहरू अटोमेटिकली ड्रन हुन्छ क्या उहाँलाई, उहाँमा हुन्छ नि। I seriously believe that होइन, he is a very perfect, he is a very good role model है। म पर्फेक्ट भन्दिनँ, जे भए पनि एकदम मास्कुलिन छ क्या बालेन, जे जस्तो भने पनि होइन, एकदम धेरै आफ्नो बोलीको पक्का छन् क्या। अनि यो ट्रेट चाहिँ हामी सबै केटा मान्छेलाई मनपर्छ क्या, मतलब हुन्छ नि हामीले एडमिट गरे नि नगरे नि हुन्छ नि, हामीलाई चाहिँ यस्तो खालको मान्छे बन्न मन लाग्छ क्या, यस्तो खालको पर्सनालिटी डेभलप गर्न मन लाग्छ। अनि त्यो अरू मान्छेले गरेको देख्दाखेरि we can't help it क्या, हामी जसरी पनि तानिन्छौँ क्या त्यो मान्छेद्वारा हुन्छ नि, त्यस्तो हो क्या। अनि त्यही भएर पनि हो क्या मेन भने बालेन यति धेरै हुन्छ नि सक्सेसफुल भएको, यति धेरै इन्फ्लुएन्स भएको बालेनको हुन्छ नि, यस्तो कुराहरूले गरेर हो क्या, यस्तो कुराहरू हुन्छ नि। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि बालेनको ऊ एकदम हुन्छ नि, ऊ एकदम धेरै असर्टिभ छ है। मतलब मैले प्रिभियस भिडियोमा नि कुरा गरेर हुन्छु है, आफ्नो कुरामा असर्टिभ हुनुको बारेमा क्या, मतलब हुन्छ नि मैले बडी ल्याङ्ग्वेज भिडियो एनालाइसिस गरेको थिएँ बालेनको होइन यो च्यानलमा। अनि त्यहाँ नि इन्टरभ्यूमा नि ऊ एकदम असर्टिभली बोलेको थियो क्या, मैले मेन्सन नै गरेको थिएँ हुन्छ नि के आफ्नो पोइन्टहरू प्रेजेन्ट गर्दाखेरि हुन्छ नि, आफ्नो सोचहरू प्रेजेन्ट गर्दाखेरि एकदम कन्फिडेन्टको साथ हुन्छ नि, एकदम ठ्याक्क प्रेजेन्ट गर्ने हो क्या।
मतलब धेरै कम्प्लिकेट गर्न खोज्ने होइन क्या। तिमीले देख्लौ होइन, केही मान्छेहरूलाई बिजी छौ भने भन्यो भने उनीहरूलाई केही काम छ भने ए अँ यस्तो छु यस्तो छ, म उता जानुपर्ने यार, म भएको भए आउँथेँ यार, यहाँ ऊ यहाँ ऊ भनेर भन्ने क्या। अनि यसले चाहिँ होइन we can't help it क्या। हामीले उनीहरूले साँचो बोलिरहेछ भने नि हामीलाई लाग्छ कि उनीहरूले झुटो बोलिरहेछ क्या। हामीले ट्रस्टै गर्न सक्दैनौँ क्या त्यस्तो खालको मान्छेलाई क्या। भइरहेछ होइन, कोही मान्छे छ होइन, अनि तिमीले भन्यौ ए जाउँ न यताउति भन्दाखेरि उसले भन्यो अह मेरो काम छ, म आउन भ्याउँदिनँ किनकि मलाई यस्तो गर्नु छ भनेर यतिमै टुङ्गाइदियो भने सक्यो क्या। त्यो धेरै फर्दर एक्सप्लेनेसन चाहिँदैन क्या त्यसको लागि। मतलब त्यस्तो मान्छेहरूसँग नेचुरली हामी अट्र्याक्टेड हुन्छौँ क्या, हुन्छ नि, नेचुरली हामी ग्राभिटेट हुन्छौँ त्यस्तो खालको मान्छेसँग जो कि एकदम असर्टिभ हुन्छ क्या। अनि यो कुराहरू आफ्नो लाइफमा अप्नाउँदा हाम्रो राम्रो क्या हुन्छ नि। मतलब हुन्छ नि, मैले अगाडि भने जस्तो बालेन त्यस्तो एकदम धेरै खतरा ह्यान्डसम मान्छे नै होइन, एकदम धेरै लम्बु मान्छे नै होइन, एकदम धेरै ज्याक एकदम बडी बिल्डर नै होइन क्या। तर he is sharp as a knife क्या हुन्छ नि, एकदम सार्प छ दिमाग र इन्जिनियर हो अभियसली होइन, अलिकति ट्यालेन्टेड छ, अलिकति हुन्छ नि, अलिकति नभनौँ अलिक धेरै नै इन्टेलेक्चुअल पावर नि अलिक राम्रै छ होइन। तर होइन मेन चाहिँ भने कस्तो खालको पर्सोना देखाउँछ क्या मान्छेलाई हुन्छ नि, कस्तो खालको इमेज देखाउँछ क्या। अहिले त होइन पोलिटिसियन मात्रै नभएर अहिले हामी सबैको क्या कस्तो खालको इमेज हुन्छ। डेटिङ मार्केटमा नि के छ भन्दाखेरि डेटिङमा नि तिम्रो इन्स्टाग्रामतिर कस्तो खालको प्रोफाइल छ होइन, फेसबुकमा कस्तो खालको प्रोफाइल छ यसको, त्यसले हुन्छ क्या, इमेजले हुन्छ क्या हुन्छ नि। कुनै केटीले तिमीलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुको कारण के हो भन्दाखेरि त्यो केटीले तिम्रो प्रोफाइल अलिकति राम्रो देख्यो, अलिकति हुन्छ नि तिम्रो इमेज अलि राम्रो भयो उसको दिमागमा, जस्ट because उसले तिम्रो प्रोफाइल स्टक गर्यो क्या। अनि यसरी नै वर्क गर्छ क्या। मतलब बालेनले यस्तो कुराहरू देखाएको छ क्या, बडी ल्याङ्ग्वेज हुन्छ कि तिमी होइन पोडकास्टहरू हेर होइन बालेनको, मतलब हुन्छ नि पोडकास्टहरूमा ऊ कसरी बसेको छ, एकदम आराम रिल्याक्स पारामा बोल्न पनि त्यसरी बोलेको छ होइन, यताउति यसो यसो हल्ल्या छैन, चलमलाएको छैन, एकदम रिल्याक्स भएर बोलेको छ होइन। अनि यस्तो कुराहरूले गरेर बालेनको सर्टेन इमेज छ होइन, जसले गरेर सबै युथदेखि लिएर बच्चादेखि बुढोसम्म सबैलाई तानिरहेछ क्या। अनि यही कुराहरू हामीले आफूलाई नि आफ्नोमा नि इम्प्लिमेन्ट गर्न सक्छौँ क्या आफ्नो लाइफमा, बुझ्यो नि। मतलब आफूले भनेको कुरा गर्ने या बोल्नुभन्दा बेसी काम गर्ने क्या। मतलब हुन्छ नि म भोलि जिम जान्छु भनेर सबैलाई सुनाउनुको सट्टा बरु आजै जाने क्या, भोलिको सट्टा, कसलाई नभनिकन। अनि यत्तिकै ट्रुथ यत्तिकै निस्किन्छ क्या अहिले। होला पहिलाको जमानामा मैले अघि भने जस्तो इन्टरनेटहरू थिएन, यहाँ थिएन होइन, कनेक्सन त्यस्तो बवाल थिएन होइन, वाइड स्केलमा होइन, तर अहिले त छ क्या। अहिले त एकदम तिम्रो नोटिस हुन्छ क्या। अनि झन् तिमीले डकुमेन्ट गऱ्यो भने सक्यो क्या, बोल्नै पर्दैन, तिम्रो त्यो भिडियोको थ्रुबाटै तिम्रो बोलिदिरहेको हुन्छ भिडियोले नै हुन्छ नि, कन्टेन्टले नै क्या। अनि यस्तो कुराहरू गर्ने क्या हुन्छ नि, आफूले भनेको कुराहरू पुरा गर्ने हुन्छ नि, आफू एकदम कन्फिडेन्ट हुने क्या, असर्टिभ हुने। असर्टिभली बोल्यो भने यसले तिमीलाई यसले तिमीलाई कन्फिडेन्ट देखाउँछ क्या। आफ्नो कुरा ट्याक्क कामली राख्यो भने यसले तिमीलाई कन्फिडेन्ट देखाउँछ क्या अभियसली। अनि यस्तो कुराहरू गर्न सक्छौँ क्या। अनि अर्को हामी आफ्नो बडी ल्याङ्ग्वेजहरू फिक्स गर्न सक्छौँ हुन्छ नि, एकदम कामली बस्न सक्छौँ। कुनै सिचुएसन आइहाल्यो भने हुन्छ नि हामी एकदम धेरै रियाक्ट गरे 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 काम्ने यस्तो हुनु भएन क्या। एकदम धेरै मेरो यो च्यानलमा एकदम बडी ल्याङ्ग्वेजको भिडियोहरू नि आउँछ होइन। अनि यस्तो खालको भिडियोहरू हेरेर आइडिया लिने हो क्या, गेन गर्ने हो क्या। अनि आफ्नो हुन्छ नि आफ्नो बडी ल्याङ्ग्वेज सुधार्ने हो क्या भिडियोहरू हेरेर। मतलब मेरो आफ्नो भिडियोको प्रमोसन गर्न खोजे होइन, जे भए नि it's a good video है, भिडियो राम्रो नै छ होइन, जे भए पनि होइन। यस्तो कुराहरू गरेर आफूलाई राम्रो पार्ने हो, आफ्नो भोइसहरू कसरी राम्ररी मान्छेले बुझ्ने गरेर बोल्ने भनेर त्यो कुराहरू सिक्ने हो क्या। अनि बालेनबाट चाहिँ यस्तो कुराहरू सिक्न सकिन्छ क्या हामीले हुन्छ नि। यस्तो कुराहरू कसरी जे पाइ त्यही नलाउने हो, त्यो अरू ऱ्यापर जस्तो बालेन जिन्स ब्यागी जिन्स पुरै त्यो फाटेको यस्तो कुराहरू लाएर हिँड्दैन क्या हुन्छ नि। तिम्रो त्यो एनबिएको जर्सी त्यस्तो कुराहरू लाउँदैन क्या।
होला, त्यो पहिला टिनेज भएको बेला लाग्यो होला, तर अहिले चाहिँ छैन क्या। उहाँ जतिखेर नि राम्रो ड्रेसअप हान्नुहुन्छ, एकदम फर्मल, एकदम एडल्ट हुन्छ नि, एकदम मेच्योर टाइपको हुन्छ नि, सिम्पल कोट प्यान्ट चस्मा, त्यस्तो क्या। त्यस्तो कुराहरूले गरेर क्या। अनि त्यस्तो कुराहरू देखेपछि हामीले रेस्पेक्ट गर्छौँ क्या, हामीले अटोमेटिकली हामी त्यो मान्छेसँग ड्रन हुन्छौँ क्या। हामी त्यो यस्तो हुन्छ नि हावा हावा त्यो गफ मात्रै लाएर, अनि अहिले केपी ओली त्यस्तै भएको छ, एकदम धेरै गफ लाउने, अनि त्यसपछि पछि गएर के भयो अहिले सबैलाई थाहा भइसक्यो क्या। किनकि मान्छेहरू एकदम डम्ब हुँदैनन् क्या, कुनै हदसम्म हुन्छ तर इभेन्चुअली फाइन्ड आउट गर्छ नि क्या मान्छेहरूले। अनि जब गर्छ अनि त्यसपछि यत्तिकै सबै कुरा क्लियर हुन्छ क्या। मतलब केपी ओली कति गफ दिएर यस्तो काम हेर्ने हो नि त, कामै नगरेपछि गफ मात्रै दिएपछि अनि यो कसरी भयो क्या। अनि यसलाई त मान्छेहरूले बच्चाले नै पोइन्ट आउट गरिदिन्छ क्या। कुनै मान्छेले लगातार 20 वर्षसम्म होइन एउटै कुरा एउटै मिस्टेक गरे गरे गरिरहेछ भने त्यो बच्चाले नि पोइन्ट आउट गर्न सक्छ क्या त्यो मिस्टेक, बुझ्यो नि, त्यसमा कुनै ठुलो कुरा होइन। तर यस्तै कुराहरूले गरेर के अनि यो चाहिँ हुनु भएन, जतिखेर पनि बोल्ने मात्रै भएन, एक्सन पनि लिनु।